अञ्जलीले के काम गर्छ, कति घन्टा काम गर्छ भनेर जान्नको लागि नै देख्नुभयो।
लागि।
म रुम सर्भिस पनि गर्न चाहन्छु है। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि अहिले चाहिँ म हाल माल्टा छु। अनि कतिपय मेरो भ्युवर्सहरूलाई त थाहा नै छ म माल्टा छु भनेर। अनि मैले हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ। I hope जो पनि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, जसले पनि मसँग प्रश्न गर्नुभएको थियो, त्यो भिडियोले सायद तपाईँहरूलाई हेल्प भयो होला होइन। कतिपय मनमा कन्फ्युजन थियो होला, त्यो भिडियोले गरेर तपाईँहरूलाई अलिकति भए पनि कन्फ्युजन दूर भयो होला होइन। अनि फेरि मैले हिजो त्यो भिडियो हालेको थिएँ अनि एकजनाले कमेन्ट गर्नुभएको थियो, तपाईँ डिप्लोमा हो कि डिप्लोमामा जानुभएको र भनेर। नो, मैले चाहिँ त्यो भिडियोमा पनि भनेको थिएँ म चाहिँ ब्याचलरमा गएको हो भनेर होइन। भिडियो प्लिज राम्रोसँग हेरिदिनु होला। अनि सो तपाईँहरूलाई के अब मैले कतिपय कुराहरू भन्छु नि त, म यस्तो उस्तो यहाँ आइसकेपछि मैले कति धेरै कुराहरू एक्सप्लेन गरेको छु नि त। अनि कतिपयले त भिडियो राम्रोसँग हेरिदिनु हुन्न, अनि त्यो भिडियोमा त्यो मैले जे बारे भन्छु नि अनि त्यही बारे नै त्यो कमेन्ट गरिदिनुहुन्छ क्या। सो प्लिज प्लिज सबैजनाले चाहिँ भिडियो ध्यान दिएर हेरिदिनु होला होइन। अनि साथीहरू तपाईँलाई चाहिँ अब अञ्जली त माल्टा गयो, अब गएको पनि यत्रो 7 महिना भइसक्यो म आएको त होइन। अनि तपाईँहरूलाई पक्कै पनि मनमा अञ्जलीले के काम गर्छ होइन, अब यहाँ आइसकेपछि के काम गरेको छ होला उसले, हामीलाई त खुब यो काम सिकेर आऊ, यो त्यो काम सिकेर आऊ भन्छ, तर उसले चाहिँ कति के काम गर्छ र कति घन्टा काम गर्छ, हप्तामा कति घन्टा काम गर्छ भनेर पक्कै पनि त्यो मनमा अलिकति भए पनि क्युरियोसिटी भयो होला। सो म तपाईँहरूलाई भन्छु। सो यदि तपाईँहरूलाई जान्न मन छ भने है प्लिज कमेन्ट गर्नुहोला मेरो काम अनि मेरो कति घन्टा आवर्स गर्छु भनेर है। सो प्लिज कमेन्ट। अनि त्यसपछि चाहिँ म तपाईँहरूले कतिलाई अब त्यो जान्न इन्ट्रेस्ट छ त्यही अनुसारले मैले तपाईँहरूको इन्ट्रेस्ट अनुसार म रिप्लाई गर्छु है। सो म चाहिँ अहिले ड्युटी नै जान आँटेको होइन। अनि तर ड्युटी जानभन्दा अगाडि आज स्याटरडेको दिन मेरो एउटा क्लाइन्टले चाहिँ थ्रेडिङ गर्नको लागि आउनुहोस् न भन्नुभएको थियो। त्यही भएर चाहिँ म उहाँको घर रुममा चाहिँ रुम सर्भिस गर्न जान लागेको। अनि म तपाईँहरूलाई देखाउँछु नै, योभन्दा पहिलाको भिडियोमा पनि मैले देखाएको थिएँ, अब कतिपयले याद गर्नुभएको छ र अब थाहा छैन भने चाहिँ म तपाईँहरूलाई देखाउँछु अहिले पनि। सो हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म है त। सो म चाहिँ बसबाट झरेर अब उहाँहरूले दिएको लोकेसनतर्फ म जाँदैछु है। अनि मेरो चाहिँ आज 12 बजीदेखि ड्युटी थियो होइन। अनि यहाँ अहिले चाहिँ 11:22 अथवा 23 भयो होला। अनि अब म चाहन्थेँ भने त म भ्याउँदैन भनेर उता ड्युटी जान सक्थेँ, तर मैले चाहिँ उहाँसँग पहिल्यै म आउँछु है भनेर भनेको छु नि त। अनि बिचरा अब एउटा आश लाग्छ नि त अब आउने भनेर, अब आफू पनि केही कुराहरू म्यानेज गर्नुभएको छ होला, आफ्नो टाइम म्यानेज गरेर बस्नु भएको छ होला होइन। त्यही भएर चाहिँ मैले सक्दो छिटो सर्भिस दिएर अनि म यता पनि भ्याउने अनि उता पनि टाइममा जाने म कोसिस गर्छु है। Let's see what happen. अब म सिधै हेर्नु, म यति के भन्छ सास बढेको क्या छिटो छिटो हिँडेर। अनि त्यही हो। अनि फेरि भ्लग पनि भेट्नु छ, फेरि भ्लगलाई पनि कन्टिन्यू गर्नु छ। म त भ्लग भ्याउने, यता थ्रेडिङ पनि भ्याउने, अनि उता मेरो काम पनि टाइममा पुग्ने ट्राई गरेको छु। Let's see what happen है। अब म धेरै टाढो छैन, आइसकेँ म। अब म हजुरलाई उहाँसँग पनि भेटाउँछु। So stay tune guys. म चाहिँ उहाँको रुममा पनि आइपुगेँ होइन। अनि हाम्रो सिस्टर म पहिले पनि हजुरलाई भ्लगमा त देखाएको छु कि अब अहिले पनि म देखाउँछु।
Thank you so much.
उहाँ चाहिँ एकदमै धेरै पहिला पनि म आएको थिएँ, तर बिचरा उहाँको टाइम नमिलेर चाहिँ अहिले फुर्सद मिलाएर बिचरा बस्नुभएको रहेछ। अनि म फेरि अहिले आएन भने फेरि कहिले हो कहिले फुर्सदै मिल्दैन, विदेशमा आएपछि त्यस्तै हो। अनि अस्ति नै एकचोटि हजुरले याद गर्नुभयो किन उहाँले मलाई डल्ले खुर्सानी दिनुभएको थियो, त्यति बेला पनि भ्लगमा हालेको थिएँ। अनि अब म छिटो छिटो फटाफट थ्रेडिङ गर्छु, अनि त्यसपछि अहिले एकछिनमा म फेरि गफ गर्छु है त। सो यति धेरै हतार भयो कि म चाहिँ उहाँलाई बाई भनेर भ्लगमा देखाउनु पाएन होइन। यति हतार हतारमा थ्रेडिङ गरेँ। अनि म चाहिँ सक्दो छिटो गर्छु भनेको थियो, तर म अहिले यहाँ भर्खर 12 बजिसकेको छ। अहिले चाहिँ यहाँ 12 बजे म त्यहाँ ड्युटीमा पुग्नुपर्ने मान्छे, अहिलेसम्म म बस्ने छु, तर धेरै टाइम त छैन कि। म मार्सस्लोप पनि आइसकेँ है। अब चाहिँ लगभग 5-10 मिनटमा चाहिँ म पुग्छु। अनि यस्तै हो हेर्नु, स्ट्रगल लाइफ एकदमै धेरै हतार, एकदमै धेरै बिजी। अब यतातिर त अब लगभग उहाँसँग एकदमै धेरै पछि भेट भएको, राम्रोसँग बोल्न पनि पाएन, मतलब राम्रोसँग के कुराहरू गर्न नै पाएन। अब thank you so much हजुरले यदि भ्लग हेर्दै हुनुहुन्छ भने मेरो एकदमै धेरै प्यारी क्लाइन्ट होइन, एकदमै धेरै अब।
सम्झी सम्झी मलाई बोलाउनुहुन्छ हजुरले, मलाई एकदमै धेरै खुसी लाग्छ। अनि त्यही नै हो, मलाई फेरि उहाँलाई मैले सायद मेरो रुममै बोलाउन सक्थेँ होला, तर म यहाँ यही बाटो आउने भइसकेपछि मलाई फेरि यता र उता गर्नुभन्दा नि म यतैबाट आउँछु अनि यतैबाट उहाँलाई सर्भिस पनि दिन्छु अनि म पनि जान्छु, यतैबाट काम जान्छु भनेको। र अब 5-10 मिनट त अब लेट भइ नै हाल्यो, के गर्ने। त्यही नै साथीहरू, अब चाहिँ म ड्युटी जान आँटेको, अब धेरै टाइम पनि छैन, लगभग 2 स्टप पछि चाहिँ म मेरो ड्युटी आउँछ, मेरो काम गर्ने ठाउँ आउँछ। अनि त्यसपछि म कति बेला भ्लगलाई कन्टिन्यू गर्छु I don't know. So अझै पनि भ्लग मैले इन्डिङ गरेको छैन, भिडियो हेर्दै गर्नु होला है त। सो म चाहिँ रुम पनि आइसकेँ अनि मैले खासमा हजुरहरूलाई मैले काममै भ्लग कन्टिन्यू गर्छु भन्न त भनिहालेँ, तर म खासमा मैले हिजो थियो स्याटरडे होइन न, हिजो सन्डे थियो। हिजो त म झन् एकदमै धेरै बिजी भएको थिएँ होइन। मैले भ्लग चाहिँ खासमा एक दिनपछि टोटल्ली 1 डे पछि बनाइरहेको छु होइन। खासमा म स्याटरडे मर्निङमा गएको थिएँ उहाँको रुममा सर्भिस दिनको लागि, अनि हिजो स्याटरडे के अरे सन्डे चाहिँ हिजो भयो। हिजो चाहिँ मैले भ्लग नै बनाएन, किनभने एकदमै धेरै हिजो यतातिरको मदर्स डे थियो नि त, अनि एकदमै धेरै बिजी, काममा बिजी भएर मैले भ्लग कन्टिन्यू गरेन। I'm sorry, gap भयो भ्लगको लागि होइन। अनि कतिपयले मेरो भ्लगहरू एकदमै धेरै हेरिदिनु भएको छ, जो पनि अब नेपालदेखि माल्टा एप्लाई गर्दै हुनुहुन्छ र नेपाल भिजा लागेर आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई हेरिदिनु भएको अनि क्वेसनहरू प्रश्नहरू सोध्नु भएको छ, आफूलाई कन्फ्युजन भएको होइन। अनि मैले कतिपय क्वेसनहरू तपाईँहरूलाई क्लियर होस् भनेर नै मैले भ्लगहरू बनाइरहेको छु। अनि धेरै कति धेरै फतफताको मात्रै, कति धेरै बोलेको मात्रै नभनिदिनु होला, कुनै कुनै कुराहरू बोल्नुपर्छ, कुनै कुनै कुराहरू भ्लगहरूमा बोल्नुपर्छ र कुनै कुनै भिडियोहरूमा चाहिँ बाहिरको सिनारीहरू सिनहरू देखाउने हो होइन। त्यस्तै हो, अब सधैँ फतफताको फतफताइ पनि गर्नु पनि मन लाग्दैन होइन। अनि मैले हजुरहरूलाई अघि नै भनेको थिएँ कि तपाईँहरूलाई अभियसली पनि मैले के काम गर्छु होइन, अनि म कति घन्टा काम गर्छु हप्तामा भनेर पक्कै पनि जान्नको लागि तपाईँहरू एकदमै धेरै के भन्छ त्यसलाई इन्ट्रेस्ट लागेको छ होला पक्कै पनि है। यदि त्यस्तो छ भने प्लिज कमेन्ट गर्नु होला होइन। फेरि मैले भ्लग बनाउने लास्टमा हजुरलाई वास्तै नलाग्ने भयो भने त भ्लग बनाउनुको कुनै अर्थ पनि हुँदैन नि त। सो that यदि तपाईँहरूलाई चाहिँ अञ्जलीले के काम गर्छ, कति घन्टा काम गर्छ भनेर जान्नको लागि त्यो छ भने चाहिँ प्लिज you can comment है। अनि त्यसपछि नै मैले भ्लग बनाउँछु। अनि अब यस्तै हो, अब स्ट्रगल गर्न आइसकेपछि आफ्नो लागि भन्दा पनि स्ट्रगल नै गर्न आइसकेपछि चाहिँ धेरै फ्यामिलीप्रति र आफ्नो फ्युचरप्रति चाहिँ धेरै सोच आउँछ र एकदमै धेरै के थकै लागे पनि हतार भए पनि we are here for the struggle भनेर नै मलाई एकदमै धेरै क्या सकेसम्म चाहिँ सबै ठाउँतिर मलाई म्यानेज गर्नु मन लाग्छ कि, किनभने स्ट्रगल गर्न आएको हो नि त होइन। अनि अब उहाँ जस्तो सिस्टर पनि एकदमै धेरै जाति हुनुहुन्थ्यो होइन। इभन मेरो कतिपय क्लाइन्ट्सहरू चाहिँ एकदमै धेरै क्लोज हुनुहुन्छ मसँग होइन, जसले पनि मेरो भ्लग हेर्नुभएको छ, जो पनि मेरो माल्टामा क्लाइन्ट्सहरू हुनुहुन्छ, I appreciate है। तपाईँहरूले चाहिँ मलाई एज अ स्टुडेन्ट भिजा स्टुडेन्टमा आएको भनेर मेरो कामलाई रेस्पेक्ट गरेर मलाई ट्रस्ट गरेर तपाईँहरूले एकदमै धेरै मसँगै सर्भिस लिन आउनुहुन्छ होइन। Thank you so much guys है। अनि मैले पनि अब सकेसम्म भ्याए सकभर त तपाईँहरूलाई सर्भिस दिन खोज्छु होइन। सकेसम्म चाहिँ तपाईँहरूलाई गाह्रो, कसैलाई पनि गाह्रो नहोस् मेरो क्लाइन्ट्सहरूलाई होइन भनेर नै मैले सकेसम्म बरु रुम सर्भिस नै दिउँ भनेर नै देख्नुभयो, म रुम सर्भिस पनि गर्न चाहन्छु है। त्यही नै साथीहरू, आजको भ्लग म धेरै लङमा बोल्न चाहेन, बोल्ने बोलिसकेँ है। अनि यत्रो धेरै बोल्दा पनि के को लङ भनेर नभनिदिनु होला। सो that अब चाहिँ मैले भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ है। Thank you so much for watching my video. तपाईँहरूलाई अगाडि दिनहरूमा कस्तो कस्तो मेरो अब हुन्छ नि त, अब पछि पछि चाहिँ मैले मेरो माल्टासम्मको स्ट्रगलहरू होइन, अनि who did the support for me होइन, म यहाँसम्म आउँदाखेरि के कतिको भयो होइन, सबै म तपाईँहरूलाई पछि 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 म भन्छु। सो स्टे ट्युन गाइज, एकदमै धेरै इन्ट्रेस्टिङ छ my story है। अनि तपाईँहरूलाई एकदमै धेरै चार्ज पनि हुनुहुन्छ यदि तपाईँहरूले मेरो स्टोरी सुन्नुभयो भने, अभियसली नै होइन। इभन मैले मेरो साथीहरूलाई भन्दाखेरि उनीहरूले यस्तो धेरै वाउ कस्तो है तपाईँको स्टोरी कस्तो है भन्छ क्या मेरो साथीहरूले। सो त्यही नै हो। Thank you so much for watching my video. आफ्नो ख्याल गर्नुहोला सबैजनाले, अनि मेरो भ्लग आयो भने प्लिज इग्नोर नगरिदिनु होला। र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe है। अनि thank you, Jay Nepal, take care, bye, see you on my next video है त।